नमस्कार सबैलाई, जय गोरख, जय हिन्द। आज फेरि म तपाईँहरू समक्ष एउटा छोटो भिडियो लिएर आएको छु है। भिडियो के छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई यो गोर्खा रिक्रुटमेन्ट डिपोट घुमले एउटा इम्पोर्टेन्ट मेसेज हामी सबैलाई सर्कुलेट गरेको छ। त्यसमा के छ भन्दा चाहिँ तपाईँहरूको जति पनि यो अनलाइन रेजिस्ट्रेसन अहिले धमाधम तपाईँहरूले साइबर क्याफेबाट है, तपाईँहरूले आफ्नै मोबाइलबाट या त साथीभाइको सहयोगमा तपाईँहरूले अहिले जतिले पनि यो अनलाइन रेजिस्ट्रेसन गरिरहनु भएको छ, यो एकदमै राम्रो कुरा हो। तपाईँहरूले फटाफट गर्नुहोस् है। र त्योभन्दा बेस्ट कुरा के छ भन्दाखेरि चाहिँ अब यो अनलाइन रेजिस्ट्रेसन चाहिँ तपाईँको गोर्खा रिक्रुटमेन्ट डिपोट घुमले नै आफ्नो अफिस टाइममा तपाईँहरूको सम्पूर्णको गरिदिने भएको छ। र त्यसको लागि चाहिँ तपाईँहरूलाई एउटा नोटिफिकेसन आएको छ हाम्रोमा है। म त्यो सबै तपाईँहरूसित सेयर गर्नेछु है, के के लाग्नेछ, कति कति खर्च लाग्छ, त्यो सम्पूर्ण विवरण दिनेछु। अनि यो 2025को जसले पनि लास्ट लास्टको इक्जामहरू सकेर अहिले मेरिट लिस्टको पर्खाइमा हुनुहुन्छ है, तपाईँहरूले धेरैवटा मेरो भिडियोमा कमेन्ट गर्नुभएको छ र धेरैवटाले सोध्नुभयो, वाट्सएपमा मेसेजहरू गर्नुभएको छ कि यो मेरिट लिस्ट कहिले आउट हुन्छ सर, कहिले आउट हुन्छ भनेर है। यही बारेमा चाहिँ मैले गोर्खा रिक्रुटमेन्ट डिपोटसँग कुरा गर्दा चाहिँ त्यहाँबाट पनि अफिसियल फिक्स तपाईँलाई यही दिन आउँछ भन्ने चाहिँ भनेन, तर मार्च फर्स्ट विकभित्र आउँछ सर भनेर चाहिँ त्यहाँको एसएम साहबहरूले पनि मलाई मेसेज गरेको छ। त्यसले गर्दा चाहिँ तपाईँहरू ढुक्क बस्नुहोस्, चिन्ता नलिनुहोस्। मार्च फर्स्ट विकमै अहिलेसम्म चाहिँ तपाईँहरूको नोटिफिकेसन यो मेरिट लिस्टको आउने कुरा छ। कतिपयले चाहिँ यो मार्च 15को बादमा आउँछ, यो सिफ्ट भएको हो भनेर पनि क्वेसनहरू गर्नुभएको थियो र अहिलेसम्म त्यस्तो केही मेरोमा चाहिँ मेसेज आएको छैन। र अहिलेसम्मको मेसेजमा तपाईँहरूले मार्च फर्स्ट विकमा नै यो तपाईँहरूको मेरिट लिस्ट आउने भनेर जानकारी पाएको छु र तपाईँहरूलाई पनि त्यही सेयर गर्दैछु। र अब जुन यो अनलाइन रेजिस्ट्रेसन जिआरडी घुमले फटाफट अहिले तपाईँहरूको गरिदिइरहेको छ, अफिस टाइम भनेको मतलब तपाईँको मन्डे टु फ्राइडे होला सायद, स्याटरडे हाफ डे हो, त्यसले गर्दा मन्डे टु फ्राइडे यदि तपाईँहरू गयो भने बेस्ट होला। र त्यसको लागि के कस्तो प्रक्रियाहरू छ है, कस्तो डकुमेन्ट्सहरू लाग्छ, त्यो कुराहरू पनि लिस्ट एउटा नोटिफिकेसन आएको छ। त्यो चाहिँ म तपाईँहरूसँग सेयर गर्नेछु त्यो नोटिफिकेसन है। र तपाईँहरू जो पनि जानुहुन्छ, तपाईँहरूले यदि साइबर क्याफेको थ्रुबाट तपाईँहरूले गर्नुहुँदैछ भने राम्रो कुरा हो, तपाईँहरूको साथीभाइको मोबाइलबाट, साथीभाइको सहयोगमा है, यो पनि राम्रो कुरा हो। तर कसलाई चाहिँ भर्नु आउँदैन, जसको चाहिँ अब घरभन्दा नजिक साइबर क्याफेहरू छैन, जसलाई चाहिँ कन्फ्युजन छ या त डाउट छ है, त्यो सम्पूर्ण कुराहरूको हलको लागि चाहिँ जिआरडी घुमले नै यो रेजिस्ट्रेसन क्याम्प राखेको छ। यो क्याम्प चाहिँ तपाईँको 31 मार्चसम्म रहनेछ। 2 मार्चदेखि चाहिँ यो क्याम्पिङ सुरु हुनेछ तपाईँको है, र 31 मार्चसम्म रहनेछ। यसको चाहिँ तपाईँको अफिस टाइममा तपाईँ गएर तपाईँले गोर्खा रिक्रुटमेन्ट डिपोट घुमबाटै पनि रेजिस्ट्रेसन गर्नु सक्नुहुनेछ, अनलाइन रेजिस्ट्रेसन है। यहाँ भनेको छ, यही आउँदो 2 मार्चदेखि 31 मार्च 2026सम्म जिआरडी घुम दार्जिलिङले अग्निवीर भर्तीको लागि अनलाइन रेजिस्ट्रेसन क्याम्प चलाउँदैछ। सम्पूर्ण उम्मेदवारहरूले समयमा उपस्थित भएर रेजिस्ट्रेसन गरी आफ्नो स्थान सुरक्षित गर्नुहोला भनेको छ। बुझिहाल्नुभयो है। यसको लागि नोट भनेको छ, 1 नम्बरमा के छ, यहाँ आएर रेजिस्ट्रेसन गर्दा अतिरिक्त शुल्क दिनु पर्दैन। यदि तपाईँहरूले त्यहाँ रेजिस्ट्रेसन गर्नुहुँदैछ भने चाहिँ अतिरिक्त फाल्टो पैसा चाहिँ केही दिनु पर्दैन है। अनि केवल सरकारलाई दिनुपर्ने 250 रुपियाँ कर मात्र दिनुपर्दैछ। 250 रुपियाँ अटोमेटिकली तपाईँले त्यो रेजिस्ट्रेसन गर्दा काटिन्छ, त्यो चाहिँ दिनुपर्छ। फाल्टो जस्तै साइबर क्याफेतिर तपाईँले गर्नुभयो भने 1-2 रुपियाँ होइन त्यहाँको उसलाई दिनुपर्छ, जसले चाहिँ तपाईँको गरिदिन्छ। तर यो गोर्खा रिक्रुटमेन्ट डिपोट घुमले चाहिँ तपाईँहरूको सबैको मुफ्त सित्तैमा गरिदिँदैछ, फाल्टो केही लाग्दैन। सिर्फ सरकारलाई दिनुपर्ने जो तपाईँहरूलाई थाहै छ काटिन्छ 250 रुपियाँ, त्यही मात्रै तिर्नुपर्ने छ। अर्को के भनेको छ, 2025-26को कक्षा 10को परीक्षा दिएको क्यान्डिडेटहरूले पनि अनलाइन रेजिस्ट्रेसन भरेर सिईको इक्जाम दिन सक्छ भन्दैछ। जसले चाहिँ 25-26कोमै कक्षा 10 परीक्षा दिएको छ, त्यो क्यान्डिडेटहरूले पनि अनलाइन रेजिस्ट्रेसन भरेर कमन इन्ट्रेन्स इक्जामको दिन सक्छ। तर अन ग्राउन्ड र्‍यालीको दौरान चाहिँ 10 पासको सर्टिफिकेट र मार्कसिट चाहिँ पेस गर्नैपर्छ भनेको छ। तपाईँहरूले जुनले इक्जाम दिएर बस्नुहुन्छ, तपाईँहरूले पनि चान्स चाहिँ पाउनेछ यो सिईसम्म दिनु है। तर जब ग्राउन्ड तपाईँको अप्रिलमा हुन्छ ग्राउन्ड टेस्ट, अप्रिलमा ग्राउन्ड टेस्ट हुने बेला चाहिँ तपाईँको यो फेरि मार्कसिट र यो क्लास 10 पास गरेको यो चाहिँ तपाईँको के भन्छ सर्टिफिकेट चाहिँ ग्राउन्ड र्‍याली हुँदा चाहिँ लिएर आउनुपर्ने हुन्छ भनेको छ। अनि तपाईँहरू त्यहाँनिर जाँदा के के डकुमेन्ट्स लगेर जानुपर्ने त्यो सम्पूर्ण यहाँ विवरण दिएको छ, म तपाईँहरूसित सेयर गर्दैछु है। यो इम्पोर्टेन्ट छ। तपाईँहरूले कसैलाई डाउट लाग्छ कि मैले साइबर क्याफेमा भर्दा केही मिस्टेक पो भर्छु कि, केही गलत पो हुन्छ कि है, मोबाइलबाटै भर्दा पनि केही तलमाथि पो हुन्छ कि, त्यस्तो तपाईँहरूको डाउटहरू छ भने, त्यो कन्फ्युजनहरू छ भने तपाईँहरू सिधै जिआरडी जानुहोस्। जिआरडीमा तपाईँलाई मजाले सम्झाइ पनि दिन्छ, मजाले भरि पनि दिन्छ है। त्यहाँ प्रोफेसनल कतिपय मान्छेहरू बसेको हुन्छ अफिसियल, उहाँहरूले तपाईँलाई भरपुर सहयोग गर्नेछ। त्यसले गर्दा चाहिँ यो क्याम्प चाहिँ एकदम राम्रो हो।
क्याम्पको डेट भन्दैछु तपाईँलाई, 31 मार्चसम्म रहनेछ। 2 मार्चदेखि सुरु भएर 31 मार्चसम्म क्याम्पिङ रहनेछ। यसको सुनौलो अवसरको फाइदा उठाउनु होला है। अनि डकुमेन्ट्सको कुरा छ यसमा तपाईँको आधार कार्ड, आधार कार्ड त कम्पलसरी नै हो, आधार कार्ड र अन्त मेट्रिकुलेसन सर्टिफिकेट भनेको छ है। अन्त स्क्यान कपी अफ सिग्नेचर, सिग्नेचरको scan copy, soft copy of latest photo, latest फोटोको सफ्ट कपी है। अन्त Aadhaar link mobile for receiving OTP भन्दैछ। आधारसँग लिङ्क भएको मोबाइल नम्बर चाहिँ लानुहोस्, किनकि ओटिपीको लागि है। अन्त भनेको छ active email ID, email ID active, तपाईँहरूको जति पनि मेसेज सबै इमेल आइडीमै आउनुहुन्छ, त्यसले गर्दा एक्टिभ इमेल आइडी राख्नुहोस्, त्यो पनि लगेर जानुहोस्। मार्कसिट अफ क्वालिफाइङ कोर्स भन्छ, मार्कसिट भनेको छ। त्यहाँबाट एड्रेस डिटेल्स, एड्रेस डिटेल्स भनेपछि तपाईँले बुझिहाल्नु भयो होला है। त्यहाँबाट यसको डेट अघि मैले भनिदिइहालेँ, 2 मार्चदेखि 31 मार्च 2026सम्म यो क्याम्पिङ रहनेछ। समय छ बिहान 9 बजीदेखि लिएर 2 बजेसम्म, 9 टु 2 छ। तपाईँहरूले 9 बजीदेखि 2 बजीसम्म यो क्याम्पिङ रहनेछ। अन्त यसको प्लेस छ स्थान जिआरडी घुम दार्जिलिङ। तपाईँहरूले यो मौका नचुकाउनु होला, एकदमै यो राम्रो तपाईँहरूलाई अवसर छ है। तपाईँहरू गएर फाल्टो शुल्क, अतिरिक्त शुल्क केही लाग्दैन भनेको छ, सिर्फ सरकारी 250 रुपियाँ मात्रै काटिन्छ भनेको छ। र तपाईँहरू यो सुनौलो मौकाको लागि मलाई लाग्छ तपाईँहरूले यो एकदम राम्रो मौका पाउनुभएको छ। किनकि अब कतिपयले पहिला पनि रेजिस्ट्रेसन गरेको हुन्छ है अनलाइनमा, र सिई इक्जामहरू बसेको हुन्छ, त्यहाँबाट भर्ती भएको हुँदैन, उहाँहरूको केही कुरामा ब्याक भएको हुन्छ। त्यहाँबाट तपाईँहरूको जुन प्रोफाइल बनेको छ, जुन अकाउन्ट बनेको छ तपाईँको आधार कार्डसँग लिङ्क भएको मोबाइल नम्बरमा, त्यसले गर्दा पनि कतिपयलाई धेरै समस्याहरू आइरहेछ। पुरानै प्रोफाइल छ, नयाँ रेजिस्ट्रेसन गर्दा हुँदैन है, तर त्यो प्रोफाइलहरूलाई कसरी डिलिट गर्ने है र नयाँ रेजिस्ट्रेसन कसरी गर्नुपर्ने भनेर न्यू जो फ्रेसर्स छ उहाँहरूलाई त प्रब्लम छैन, उहाँहरूको त डाइरेक्ट भइहाल्छ, ओटिपीहरू पनि आइहाल्छ मोबाइलमा। र जसले पहिल्यै भरिसकेको छ, जो चाहिँ अब तपाईँको एकदम रेजिस्ट्रेसन गरेर कमन इन्ट्रेन्स इक्जामहरू पनि बसिसकेको छ, उहाँहरूको चाहिँ अब त्यो अलरेडी रेकर्ड हुन्छ नि त, त्यो email ID, Aadhaar card, phone number already record भएको हुन्छ त वेबसाइटमा। त्यसले गर्दा चाहिँ तपाईँहरू अलिकति तलमाथि भयो भने साह्रो पर्छ, या त तपाईँको नयाँ रेजिस्ट्रेसन नहुनु सक्छ। त्यस्तो कतिपय समस्याहरू योभन्दा पहिला पनि देखा परेको छ। तपाईँहरू यदि त्यस्तो समस्याहरू छ भने पनि तपाईँहरूले साइबर क्याफेमा नगएर सिधै यो जिआरडी घुममै जानुहोस्, तपाईँहरूको सम्पूर्ण समस्याको निदान हुनेछ। यो एकदम सुनौलो मौका तपाईँहरूले नगुमाउनु होला। र म अन्तमा फेरि एकपल्ट तपाईँहरू सम्पूर्णलाई भन्दैछु है, जति पनि यो 2025मा इक्जाम दिएर मेरिट लिस्टको पर्खाइमा बस्नुभएको छ भाइहरू, चिन्ता नलिनु है, ज्यादा प्यानिक नहुनु, तपाईँहरूको अब रिजल्ट मार्चमै आउट हुन्छ भनेको छ। त्यसले गर्दा चाहिँ एकदम ढुक्क भएर बस्नु, म चाहिँ त्यति नै भन्छु। र यो सुनौलो अवसरको फाइदा पनि उठाउनु होला भनेर मेरो आजको छोटो भिडियो यहीँ एन्ड गर्छु। जय गोरख, जय हिन्द, नमस्कार।